एसआइपी सँगसँगै एउटा एसटिपी भन्ने प्रडक्ट पनि हामीले एउटा फिचर ल्याएको छौँ। 500 रुपिसबाट मिनी एसआइपी भनेर स्टार्ट गर्नु सक्छौँ। नमस्ते, मेरो नाम प्रज्ञारत्न शाक्य। हामीले आज श्रावण 29 गतेदेखि एनआइसी Asia Equity Linked Investment Scheme भनेर हाम्रो दोस्रो खुलामुखी योजना आजदेखि हामीले हाम्रो इन्भेस्टर्सहरू अगाडि ल्याएको छौँ। र यो एउटा एनआइसी Asia Equity Linked Investment Scheme एउटा 50 करोडको फन्डबाट हामीले इकाइबाट सुरु गर्दैछौँ र भोलिको दिनमा आएर हाम्रो इन्भेस्टर्सहरूबाट राम्रो यसमा इन्भेस्टमेन्ट आएको खण्डमा हामीले यो 1 अर्ब रुपियाँसम्म लान सक्छौँ। यो एउटा ओपन एन्डेड प्रडक्ट हो, तर यसमा हामीले विशेषता जुन लास्ट 5 इयर्सदेखि एनआइसी एसिया क्यापिटल लगायत अरू फन्ड म्यानेजर्सहरूले एउटा ओपन एन्डमा चाहिँ एउटा एसआइपी भन्ने प्रडक्ट हामीले सञ्चालनमा ल्याइरहेछौँ। र यो प्रडक्ट हामीले हेर्छौँ भने यसमा एसआइपी सँगसँगै एउटा एसटिपी भन्ने प्रडक्ट पनि हामीले एउटा फिचर ल्याएको छौँ। अब यो एसटिपी भन्ने के हो भने नि, सिम्पल भाषामा हामीले बुझ्ने हो भने एउटा फन्डबाट अर्को फन्डमा आफ्नो लगानी चाहिँ हामीले त्यसलाई ट्रान्सफर गर्ने एउटा योजना हो। मानिलिउँ हामीले हाम्रो आजको दिनमा एनआइसी एसिया क्यापिटलले दुईवटा आजको यो एनआइसी एसिया इक्विटी लिङ्कसँगै एनआइसी एसिया डाइनामिक डेट फन्ड भनेर सञ्चालनमा ल्याएको छौँ। र भोलिको दिनमा आएर एनआइसी Asia Equity Linked Investment Scheme आम इन्भेस्टर्सहरूमा लगानी गर्ने भइसकेपछि उहाँहरूले इन्भेस्टर्सले आफ्नो स्वायत्त एउटा फन्डबाट अर्को फन्डमा आफ्नो लगानीलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ। त्यो चाहिँ एसटिपीको मार्फतबाट। मानिलिउँ एउटा बजारको अवस्था, अहिले बजार हामी एउटा सर्टेन स्टेजमा चलिरहेछौँ र एउटा इन्भेस्टरलाई बजार चाहिँ अब भोलिको दिनमा आएर अलिकति राम्रो भएर पोजिटिभ ट्रेन्डमा जाँदैछ भने चाहिँ उहाँ इन्भेस्टरले आफ्नो डेटमा भएको इन्भेस्टमेन्टलाई, जहाँ चाहिँ एउटा फिक्स एउटा भनौँ न एउटा रिस्क, मिनिमम रिस्क भएको छ, त्यो इन्भेस्टमेन्टलाई चाहिँ त्यहाँबाट उहाँहरूले इक्विटी लिङ्कमा ट्रान्सफर गर्न सकिन्छ। यो प्रडक्टको इन्भेस्टमेन्ट अब्जेक्टिभहरू हेर्ने भने प्योरली इक्विटी बेस्डमा 75%सम्म हामी इक्विटीमा चाहिँ हामीले फोकस गरेर यसमा इन्भेस्ट गर्छौँ। एउटा त्यो भयो। र अर्को हामीले हेर्ने हो भने आजको दिनसम्म नेपालमा I think एनआइसी Asia Capital first fund manager हो जसले चाहिँ एसआइपी सबैले हाम्रो मिनिमम इन्भेस्टमेन्ट अमाउन्ट भनेको 1000 रुपिस, 1000 रुपियाँबाट लगानी गर्न सक्ने हो एसआइपीमा। तर हामीले नेपालको भनौँ न एउटा यङ्गर जेनेरेसन, जेनजी जेनेरेसनहरूलाई फोकस गरेर हामीले ल्याएको चाहिँ 500 रुपिसबाट मिनी एसआइपी भनेर स्टार्ट गर्नु सक्छ। त्यो पनि एउटा विकली बेसिसमा उहाँहरूले लगानी गर्नु सक्छ। मिनी एसआइपी चाहिँ हामीले के कस्तो वर्गको इन्भेस्टर्सहरूलाई ल्याएको हो भने जो चाहिँ एउटा middle class, low to middle क्लासमा पर्छ र उहाँहरूलाई चाहिँ इक्विटी मार्केटमा लगानी गर्ने जुन एउटा मिनिमम साइज, टिकट साइज चाहिन्छ, उहाँहरूसँग त्यो छैन। तर क्यापिटल मार्केटमा कुनै न कुनै वेमा सहभागिता भएर इन्भेस्ट गर्नु चाहन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ हामीले यो मिनी एसआइपी भनेर ल्याएको हो। फर्स्ट एन्ड फरमोस्ट त एउटा कुनै लगानीकर्ताले यो प्रडक्टमा अर यो इन्भेस्टमेन्ट अपर्च्युनिटीमा सहभागिता हुने हो भने यो न्यू फन्ड अफरबाट उहाँहरूले लगानी गर्नु सक्नुहुन्छ। सो न्यू फन्ड अफर लगानी गरिसकेपछि एउटा पोइन्टपछि जब न्यू फन्ड अफर सक्छ र हामीले ओपन फर इन्भेस्टमेन्ट्स भनेर स्टार्ट गरिसकेपछि दुईवटा माध्यमबाट उहाँहरूले गर्नु सक्नुहुन्छ, एउटा फिजिकल माध्यम, एउटा अनलाइन माध्यम। अनलाइन माध्यमबाट हो भने एनआइसी एसिया क्यापिटलको वेबसाइटबाट र विभिन्न हाम्रो हजुरको भनौँ न पेमेन्ट गेटवेजहरू, पेमेन्ट सर्भिस प्रोभाइडर ओर हामीले पिएसपिज भन्छौँ, पिएसपिजहरूको च्यानलबाट पनि उहाँले लगानी गर्नु सक्नुहुन्छ। वान। सेकेन्ड, फिजिकल माध्यमबाट गर्ने हो भने एनआइसी एसिया क्यापिटलको हेड अफिस या र एनआइसी एसिया क्यापिटलको हाम्रो दुईवटा अरू ब्रान्चेस छ, फिजिकल ब्रान्चेस, उहाँ त्यहाँ गएर एसआइपीको फर्म भरेर उहाँले स्टार्ट गर्नु सक्नुहुन्छ। र एनआइसी एसिया ब्याङ्कको विभिन्न ब्रान्चेसहरूमा पनि गएर उहाँहरूले आफ्नो इन्भेस्टमेन्टको यात्रा सुरु गर्न सक्नुहुन्छ। यसमा तिन किसिमको छ। एउटा चाहिँ फन्ड म्यानेजमेन्ट फिस भनेर 1.5% छ र सेकेन्ड डिपोजिटरी फिस जुन चाहिँ 0.2% छ वार्षिक, र अर्को चाहिँ फन्ड सुपरभाइजर फी भनेर 0.1% चाहिँ वार्षिक शुल्क छ। त्यसमा एउटा हाम्रो जुन ब्याक एन्ड हाम्रो एउटा रिसर्च र इन्भेस्टमेन्ट टिम छ, डेफिनेटली हामीले एउटा मार्केटलाई फलो गरेर जान्छ, होइन? र अर्को भनेको मार्केटको स्ट्यान्स हेरेर र मार्केटको मुभमेन्टहरू हेरेर हाम्रो इन्भेस्टमेन्ट स्ट्राटेजिजहरू त्यो अनुसार हामी अगाडि बढाएर इन्भेस्ट गर्नेतिर लाग्छौँ। जस्तै एनआइसी एसिया इक्विटी लिङ्क इन्भेस्टमेन्ट स्किममा हाम्रो इन्भेस्टमेन्ट स्ट्राटेजी ओर इन्भेस्टमेन्टको दायराहरू हामीले तिनवटा किसिममा छुट्याएको छौँ।
75% सम्म चाहिँ हामी इक्विटीमा फोकस्ड, इक्विटीमा इन्भेस्ट गर्ने भनेर राखेका छौँ। 15% सम्म चाहिँ हाम्रो फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट्स, हाम्रो कि फिक्स्ड डिपोजिट्स हुनसक्छ या बन्ड्स एन्ड डिबेन्चर्सहरू हुनसक्छ, त्यस्तोमा हामी इन्भेस्टमेन्ट गर्छौँ। र बाँकी 15% चाहिँ हामीले जुन अघि हजुरले सोध्नुभयो लिक्विडिटी म्यानेजमेन्टको लागि, त्यो चाहिँ हामीले छुट्याएर राखेको छौँ। कुनै एउटा मार्केट अलिकति फ्ल्याट बेरिसतिर गइरहेछ भने इक्विटी फन्डबाट, इक्विटी ओपन एन्ड म्युचुअल फन्डबाट उहाँहरूले चाहिँ त्यसलाई डेटतिर ट्रान्सफर गरेर जुन रिस्कको लाई चाहिँ त्यहाँ म्यानेज गरेर उहाँहरूले डेटतिर आफ्नो इकाइहरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भोलिको दिनमा आएर बजार अलिकति बेरिस ओर फ्ल्याट साइकलबाट बुलिस गइरहेछ, पोजिटिभ सेन्टिमेन्ट्स बजारमा आएको छ भने उहाँहरूले इक्विटीको लाभ त लिनु पऱ्यो त्यो फन्डले ओर त्यो इन्भेस्टर उहाँहरूले। त्यो बेला चाहिँ उहाँहरूले आफ्नो डेटमा भएको इकाइहरूलाई चाहिँ सजिलै रूपमा चाहिँ इक्विटी इन्भेस्टमेन्टतिर, इक्विटी इन्भेस्टमेन्ट इएलएसतिर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। लङ टर्ममा हामीले एनआइसी एसिया क्यापिटलले एज अ फन्ड म्यानेजरको रूपमा काम गरेको जुन छ होइन, आजको दिनमा हाम्रो यो 7th open and म्युचुअल फण्ड हो, त्यहाँबाटै देखिन्छ। चारवटा क्लोज एन्ड म्युचुअल फन्ड आजको दिनमा हाम्रो सञ्चालनमा छ र एउटा ओपन एन्ड छ। र रिसेन्टली हामीले हाम्रो फर्स्ट क्लोज एन्ड म्युचुअल फण्ड चाहिँ हामीले क्लोज गऱ्यौँ। इन्भेस्टर्सहरूलाई 7 इयरमा राम्रै प्रतिफल दिएर क्लोज गऱ्यौँ। र गोइङ फरवर्ड हामीले डेफिनेटली एनआइसी एसिया क्यापिटलले नेपालको क्यापिटल मार्केटमा विभिन्न नयाँ खालको प्रडक्टहरू ल्याएर, नयाँ प्रडक्टहरू अफर गरेर एउटा इन्भेस्टरलाई एउटा सहजीकरण रूपमा चाहिँ क्यापिटल मार्केटमा इन्भेस्ट गर्ने एउटा वातावरण बनाइरहेको छौँ। एनआइसी एसिया क्यापिटलले आफ्नो प्रडक्टहरू हामीले बजारमा विभिन्न किसिम, विभिन्न फर्ममा ल्याएर हजुरहरूलाई एउटा इन्भेस्टमेन्ट गर्ने हामीले एउटा पाटो चाहिँ खोलिदिइरहेछौँ। हजुरहरूले चाहिँ यसमा हामीसँग निर्धक्क रहेर विश्वास राखेर चाहिँ इन्भेस्ट गर्ने चाहिँ हामी एउटा हजुरहरूकोबाट अपेक्षा राख्छौँ।